नमस्ते टेलिभिजनमा यहाँहरूलाई स्वागत छ।
Thank you very much. नमस्ते sir.
Thank you, thank you.
के छ छक्का पन्जा 2 को खबर सुनाइदिनु हाम्रो दर्शक।
अब दर्शकहरूले नै दिएको शुभ समाचार हो। दर्शकहरूलाई के सुनाउनु त त्यसो धेरै त केही छैन। चलचित्रलाई मन पराइदिनु भयो। अब हामीले यो चलचित्रको आशा एउटा लेभलसम्म गरेका थियौँ, त्यो लेभलभन्दा पनि माथि गयो। अब खुसी दिनुभयो, अरू के भन्नु, अब खुसी नै खुसी यसो भन्ने
तपाईँहरूले एक्सपेक्ट गरेको भन्दा माथि चाहिँ दर्शकहरू आइदिनु भयो।
हो। यो फिल्ममा हामीले छक्का पन्जा 1 जस्तो एक्सपेक्ट गरेको थिएन, किनभने हामीलाई थाहा छ समग्रमा सिनेमा कति मान्छेले छक्का पन्जा 2 भन्दा राम्रो भनेका पनि छन्, तर छक्का पन्जा 2 1 भन्दा अलिकति तल छ भन्ने मान्छेहरूको सङ्ख्या अलिक बढी छ होइन। त्यस कारणले गर्दा हामीले ठिक्क पहिले भनेको थियौँ यो छक्का पन्जा जस्तो चाहिँ हुँदैन, तर त्यसको आसपास अलिक तलमाथि हुन्छ। र पैसा पनि को जुन कलेक्सन छ त्यो कलेक्सन पनि हामीले 10 को अराउन्ड चाहिँ हामीले अनुमान गरेका थियौँ, तर त्यो त जम्मा 8-10 दिनमै पुऱ्याइ, 10 दिनमै पुऱ्याइदियो दर्शकले।
भनेपछि त तपाईँहरूको त छक्का पन्जा 1 को 16 को रेकर्ड पनि तोडिने सम्भावना देखिरहेको छैन अहिले त।
होइन, नतोड्न पनि सक्छ। क्लोज हामीले हिजो सल्लाह गऱ्यौँ, तर हामीलाई क्लोज भयो। अब त्यो नतोडे पनि हाम्रै रेकर्ड हो होइन, तर नतोड्दाखेरि पनि त्यो नजिक नजिकै बस्छ। भनेपछि दर्शकको हाम्रो जुन मायाको आयतन छ, सिनेमा अलिकति तलमाथि होला त्यो छैन, तर माया चाहिँ कम हुँदैन भन्ने कुरा पनि यसको प्रमाण हो। र पब्लिकलाई चाहिँ के थाहा छ भने यिनीहरूको सिनेमा चाहिँ अलिकति तलमाथि होला, तर सिनेमा हलमा गएपछि मजाले हाँस्न पाइन्छ, रमाइलो हुन्छ यिनीहरूको फिल्म भन्ने जुन ग्यारेन्टी छ, त्यो ग्यारेन्टी यसपटक पनि भयो, कायम भयो। त्यसमा चाहिँ ह्याप्पी छौँ हामी।
अनि जितेशजी, तपाईँले जस्तो दिपक दाईले भने जस्तै तपाईँ पनि चलचित्रबाट एकदम पुरा सन्तुष्ट हुनुहुन्छ?
हजुर, सन्तुष्ट छौँ हामी त। अब सोचेको भन्दा बढी भएपछि अवश्य सन्तुष्ट हुन्छौँ। तथापि अब सोचाइ त राम्रै राखेरै काम गरे हुन्छ, कसले नै नराम्रो बनाऊ भन्ने कुरा हुन्छ। तर अब कथावस्तु, समय सान्दर्भिकता हेरेर अनि आफैले काम गरेको त आफूलाई थाहा हुन्छ नि, सबभन्दा पहिले दर्शक त हामी नै हो नि। त्यसले गर्दाखेरि चाहिँ अब पहिलो जस्तो यसलाई धेरै रुचाएर एकदमै अत्यधिक रुचाइन्छ कि रुचाइँदैन, रुचाउनु त रुचाइन्छ एउटा लेभलमा त यो कन्फर्म नराम्रो हुँदैन, तर राम्रो कति हुन्छ त भन्ने हामी अन्यलमा थियौँ। तर भगवान् कृपाले, दर्शकको मायाले र दर्शकहरूको विश्वासले गर्दा त्यो सरै यो भयो। अहिले दिपकजीले भनिहाल्नुभयो, कतिले त यसलाई दोस्रो असाध्यै राम्रो भन्नुभएको छ, कतिले दोस्रो जस्तो भएन भन्नुभएको छ, तथापि हेर्न त आउनु भएको छ। सबभन्दा ठुलो कुरा त त्यो हो।
तपाईँ चाहिँ आफ्नो भूमिकाबाट कति सन्तुष्ट हुनुहुन्छ चलचित्रमा?
म त 100% सन्तुष्ट छु। अब कलाकार सबै पूर्ण सन्तुष्ट हुनु हुँदैन कुनै पनि भूमिकामा, त्यसमा अर्को नयाँ केही गर्ने, अझ योभन्दा राम्रो गर्न पाए हुन्थ्यो भने सबै कलाकारमा रहन्छ। तथापि त्यो चाहना त ममा पनि छ, तर मैले निभाएको भूमिका, मलाई दिएको जुन प्रकारको रोल छ त्यसमा मैले गर्न सकेँ जस्तो मलाई लाग्छ। म सोझो एउटा गाउँको पण्डितको भूमिकामा मैले जुन प्रकारले गरेको छु, पूर्ण छैन तर अपूर्ण पनि छैन।
अनि तपाईँलाई दर्शकहरूले पर्सनल भेटेर अथवा फेसबुकमा केहीमा सुझाव दिँदाखेरि तपाईँलाई चाहिँ अझ चलचित्रमा यस्तो कमजोरी थियो, अझ योभन्दा राम्रो देख्न पाए हुन्थ्यो भने के कस्तो छ रेस्पोन्स त तपाईँको?
मेरो रोललाई त्यस्तो छैन, पण्डितले ठिकै गरेको छ भन्ने छ। पण्डितले को जति आउनुपर्ने थियो, अझ त्यो पण्डितको त्यति लामो हुने खालको रोल त्यस्तो खालको नै कथावस्तु अनुसार होइन। त्यो लेखकको एउटा क्षमता, हामी सबै मिलेर छलफल गरेर त्यसलाई गाउँ यता त्यता दुनियाँ आरोह अवरोहमा पण्डित समावेश गर्दाखेरि मेरो रोल छ। अब हाफ टाइमपछि समग्र फिल्म चाहिँ हाफ टाइमपछि अलिकति कथा एकैचोटि आयो जस्तो भयो भन्ने केही मान्छेहरूको कुरा छ, नत्र अरू त समग्रमा सबै राम्रो छ।
तपाईँ स्टेज र चलचित्रमा चलिरहँदाखेरि फेरि तपाईँले चाहिँ आफ्नो पुरानो टेलिसिरियललाई फेरि पुनः नेपाल टेलिभिजनमा लिएर आउनुभयो, किन चाहिँ यो चाहिँ खास चाहिँ?
यो लामो समयदेखि रोकियो, तितो सत्य पनि आएन, जिरे खोर्सानी मेरी बासे पनि आएन। एक प्रकारको दर्शकलाई हामीले मिस गरिरहेका थियौँ, फिल्मतिर लाग्यौँ र कतिले फेरि सानो पर्दालाई भुल्यो, टिभीमा आएन भन्ने पनि देखियो। अनि अब फेरि युट्युब हेर्नुहोला, फिल्म हेर्नुहोला, तर टिभी नै भनेर कुर्ने दर्शक पनि हुनुहुन्छ। अब हामी अवश्य पनि काम गर्न तयार नै थियौँ, त्यो माहौल थिएन हाम्रो एजेन्सी र टेलिभिजनको कारणले, अनि केही सहज वातावरण भएको कारणले अब फिल्ममा पनि जस्तो जति दिपकजी दिपा दिदीहरू खटिरहनु भएको छ त्यति धेरै हामी पूर्ण समय दिएर खट्या पनि होइनौँ, लेख्नमा गऱ्यौँ, अरू हिँडिरहेका छौँ, तथापि पनि एडिटिङ हर चिजमा नभएको हुनाले यो समय त किन खेर फाल्नु, गरौँ, आखिर त दर्शक त दर्शक नै हो होइन। हाम्रो अहिले पनि दूरदराजका दर्शकहरू टेलिभिजनै कुरेर बस्ने पनि हुनुहुन्छ भनेर गरेको हौँ र अब एक वर्ष जति करिब गरिन्छ।
र तपाईँहरूले सबैले नै आफ्नो पुरानो सिरियलहरूलाई टेलिभिजनमा फर्काइरहँदाखेरि तपाईँहरूलाई रेगुलर टेलिभिजनमा जुन तपाईँलाई देख्ने दर्शक थियो नि, बिचमा तपाईँहरूले छोड्नुभयो, तपाईँहरूले फिल्म बनाउनुतिर लाग्नुभयो, एकदम सफलता पाउनुभयो। फेरि तपाईँहरूलाई हरेक हप्ता पछि टेलिभिजनमा देख्न थालेपछि त त्यो दर्शक फेरि भोलि हलमा तपाईँको चलचित्र हेर्न आएनन् भने चाहिँ के गर्नुहुन्छ फेरि?
आउनुहुन्छ। त्यस्तो कुनै पनि चिज अब आज बिहान खाएपछि बेलुका नखाने भन्ने हुन्छ र मिठो चिज त सबैलाई खानु मन लाग्छ नि। तथापि हामी फिल्मलाई टेलिफिल्म जस्तो बनाउँदैनौँ र टेलिफिल्मलाई फिल्म जस्तो बनाउँदैनौँ, त्यही प्रकारको अभिनय रहँदैन। जस्तो म मुन्द्रे बनेर 12-11 वर्ष जुन प्रकारको एउटा फटाफटा खालको रोल एसएलसी पास गरेँ भन्ने गरेको थिएँ, त्यो छन्द कुनै पनि फिल्ममा आएको छैन। छक्का पन्जामा होस् अथवा वडा नम्बर 6 मा होस् अथवा यो छक्का पन्जा 2 मा, त्यसरी चेन्ज गर्छौँ र फिल्म आउने बेलामा केही त्यसको ग्याप पनि हुन्छ अवश्य पनि।
दिपकजी, मैले तपाईँलाई एउटा कुरा जोड्न चाहेँ, जस्तो यहाँभन्दा अगाडिको चलचित्रमा तपाईँ अलि मुख्य भूमिकामै हुनुहुन्थ्यो चलचित्रमा, त यसपालि तपाईँले अरू कलाकारलाई नै मुख्य भूमिका प्रस्तुत गरेर आफू चाहिँ एउटा साइडको भूमिकामा खेल्नु भएको छ। किन तपाईँ आफैले बनाएको चलचित्रमा आफ्नै रोल कम गरेर युवा पिँढीलाई बढी रोल दिनुको कारण चाहिँ के हो?
त्यो अघि यो हाम्रो मलाई लाग्छ हाम्रो राम्रो पक्ष नै यही हो जस्तो लाग्छ, किनभने हाम्रो डाडुपनो हाम्रै हातमा आउँदाखेरि हामीले हाम्रोलाई सेन्ट्रलाइज गरेर गर्न सक्थ्यौँ, तर यसपटक हामीले युवाहरूलाई विशेष भूमिका र हामी हाम्रो जुन पुस्ता छ त्यो पुस्तालाई चाहिँ सहायक भूमिकामा राख्यौँ। यसले चाहिँ के पनि बताउँछ भने हामी प्रोफेसनल छौँ, हामी चाहिँ कलाकारिता आफ्नै मात्र देखाउनलाई गर्दैनौँ, हाम्रो प्रोजेक्टमा अरू अरू मान्छेलाई पनि ल्याएर मिक्सअप गरेर त्यसलाई मेन रोल पनि बनाउँछौँ भन्ने एउटा इक्जाम्पल पनि हो जस्तो लाग्छ मलाई। र जहाँसम्म मेरो रोल छ त्यो पहिलोमा राजा भन्ने पात्रको डिमान्ड थियो, त्यो सेन्ट्रल क्यारेक्टर थियो। अब यसपटक राजा चाहिँ त्यो सामान्य भूमिकामा छ। अब यो युवाको कथामा मैले आफैलाई नै बढी बढी देखाएर अनि युवाहरूलाई साइडमा राखेर युवाहरूलाई पेलेर लाने रोल खेल्दाखेरि मेरो क्यारेक्टर त राम्रो हुन्थ्यो, फिल्म बिग्रिन्थ्यो, त्यस कारण त्यो गऱ्यौँ। अब तर नेक्स्ट अब आउने प्रोजेक्टमा चाहिँ डेफिनेटली अब फेरि हामीहरूकै केन्द्रीय भूमिका हुन्छ, किनभने हाम्रो विषयवस्तु छनौट यसपटक हामीले एउटा टेस्ट पनि गरेका थियौँ। हामी अब जमाना त युवाहरूको हो, अब हामीले भोलि पर्सि बुढो हुन्जेलसम्म फिल्म बनाउन सक्छौँ सक्दैनौँ त भन्दाखेरि यो टेस्ट गरेको सक्ने रहेछौँ, हामी युथको फिल्म पनि बनाउन सक्ने रहेछौँ भन्ने त एउटा आत्मबल त आयो नि। भनेपछि यो हाम्रो पाठशाला पनि हो, सिकिरहेछौँ। अब फेरि ब्याक टु 3मा चाहिँ फेरि त्यहाँ राजा, फेरि राजाका ती साथीहरूलाई फेरि देख्न सक्नुहुन्छ।
जस्तो दुईको अन्त्यमा हामीले हेऱ्यो त्यो जुन तपाईँको एउटा लुक्स छोडिएको छ, डेफिनेटली तपाईँको नि त्यो लुक्स हेर्दा कुनै यङ केटाहरू जस्तो भन्दा कम, जितुहरू अथवा गौरव पहाडीहरूभन्दा कम देखिनुहुन्न। भनेपछि तपाईँलाई पनि त 25 वर्षको केटा त देखाउन सकिन्छ नि त।
सकिन्छ। यसको लागि चाहिँ अलिकति खानेकुरा कम खानुपर्छ होइन, अलिकति यो अलिक घटाउनुपर्छ। अब यो शारीरिक परिश्रम गरेर जिम सिम जाने अलिकति गऱ्यो भने चाहिँ नसकिने होइन। तपाईँ विदेशी चलचित्रहरूमा पनि मान्छेले 50 वर्षको हिरोले आफूलाई 25 वर्षको प्रस्तुत गरेको छ, सकिन्छ। Let's see.
जितुजी, अब तपाईँ एउटा कमेडियन एक्टर होइन, अब तपाईँ पछिल्लो समयमा फिल्ममा अब राम्रै केन्द्रबिन्दु भूमिकामा खेलेर चलचित्रमा नाच्नु पनि भएको छ, यसमा पनि नाच्नु भएको छ होइन, कस्तो हुन्छ एउटा कमेडियन चाहिँ एउटा हिरो बनेर फिल्ममा हिरोइनीसँग नाच्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो?
हजुर, पहिलो कुरो त नाचे होइन, नाच्न खोजे मात्रै हो है, नाच्न साह्रै गाह्रो।
होइन, हाम्रो फेरि नेपालको हिरो धेरै जस्तो नाच्नै खोज्ने हो, नाच्न जाने त कमै हुन्छ फेरि।
हजुर, तथापि पनि अब नाच्न जान्ने धेरै हुनुहुन्छ, हामीले नाच्न जान्न पर्ने हो, यो हाम्रो कमी कमजोरी हो, यो एकदम सिक्न पर्ने। तर अब यता र उता गर्दाखेरि सिक्नेमा हामी अझै पछाडि छौँ। तथापि पनि अब हामीलाई बल्ल बल्ल नचाहिएको छ। अनि यो हाम्रो केदार घिमिरेले भन्छ यो चाहिँ वर्ल्ड रेकर्ड राख्ने डान्स हो अरे होइन, जहाँ चाहिँ डाइरेक्टरले सिकाएको होइन अरे, हामीले जस्तो नाच्यो त्यस्तै डाइरेक्टरले ओके गरेको, डाइरेक्टरलाई चाहिँ पसिना आउने खालको नाच हो। रमाइलो लाग्छ। अब हामी हिजोतिर पहिले चलचित्र खेल्दाखेरि गीतमा छ भनेर भन्थे, 3 दिन गीतको छायाङ्कन हुन्थ्यो बेसी गरी त्यो 16ले खिच्ने बेलामा, अनि 3 दिनै बोलाउनुहुन्थ्यो क्या फेरि, 3 दिनै गयो तर 3 दिनै सुटिङ हुँदैन थियो, एक दिन लास्टमा मात्रै इन्सर्ट हुन्थ्यो। अनि पालक पुलुक कतै हिरोले बिगाऱ्यो हिरोइनले बिगाऱ्यो भने बिचमा कहीँ गरेको आउँथ्यो, अनि नमजा लाग्थ्यो। कुनै दिन हामी पनि सेन्ट्रलमा बसेर नाच्न पाइएला कि भन्ने त्यतिखेर कल्पना हुन्थ्यो, तर त्यो कल्पना पुरा भएको छ। आज हामी सबै नेपालका चलेका चर्चित हिरोइनहरूसँग नाच्छौँ, हाम्रो नाचको कुरा हुन्छ, नजानेकै भए पनि मान्छेले मन पराइरहेछन्, त्यो एकदम खुसीको कुरा हो।
अनि तपाईँले चाहिँ जस्तो दिपकजी दिपाजीहरूसँग छुटेर भिन्दै चलचित्र डाइरेक्सन गर्ने, निर्माण गर्ने त्यस्तो सोच छ कि छैन केही?
छैन, त्यस्तो सोच अहिलेसम्म आएको पनि छैन र समग्रमा नआउला पनि, किनभने अब जुन प्रकारले हामी अगाडि बढिरहेका छौँ, जुन प्रकारको एकताले, यसले कसैलाई पनि घाटा छैन, समग्रमा फाइदा छ। मेरो करियरमा भयो, माग्नेको करियरमा, दिपा दिदीको, दिपकजीको, सबैको करियरमा हाम्रो ग्रुपलाई घाटा भन्ने कुरो काहीँ कतैबाट पनि छैन, रोलमा होस्, नाममा होस् अथवा दाममा पनि होस्। त्यस कारणले यो प्रकारले मिल्दा जुन प्रकारले आज सफलता पाएका छौँ। आज हामी उपत्यका बाहिरबाट निक्लँदा जस्तो दिपकजी मात्रै आए भए नि हुन्थ्यो, दिपा दिदी मात्रै ए सबै जान्छौँ यार भनेका छौँ। जुन प्रकारको हाम्रो एउटा तालमेल छ त्यसले अत्यन्तै राम्रो एउटा सन्देश पनि दिएको छ र हामी आफू पनि सन्तुष्ट छौँ। त्यो कारणले एउटा बन्दैन। र अर्को कुरो एक्लैले गरेर हुने कुरा पनि होइन, चलचित्र त बन्छ। जस्तो मैले नै हप्तामा एउटा आधा घन्टा करिबको त फिल्म बनाइ नै राखेको हुन्छु जिरे खोर्सानी, तर ठुलो पर्दाको चलचित्र अलि आँट्न गाह्रो छ।
अनि दिपक र दिपाजीले चाहिँ फेरि भिन्दै म जोडीसँग पनि चलचित्र उहाँहरू बनाउँदै हुनुहुन्छ, खेल्दै हुनुहुन्छ, अनि त्यसले गर्दा फेरि भोलि तपाईँहरू पनि होइन दाईहरू चाहिँ आफ्नो सुरले काम गर्न सक्नुहुन्छ, हामी चाहिँ गर्दैनौँ भने त्यस्तो के मनमुटाव हुने सम्भावना के छ?
होइन, त्यसमा चाहिँ नडाटी भन्दा सम्भावना हुन्थ्यो, तर त्यहाँ मह भनिसकेपछि त्यहाँ कुनै कुराको गुन्जाइस छैन, कुनै कुराको गुनासो पनि रहँदैन। किनभने मदन दाई हरदाई भनेको हाम्रो भीष्म पितामह, हाम्रो गुरु, उहाँहरूले भनेपछि उहाँहरू मात्रै होइन हामीहरू जो पनि भन्ने बित्तिकै पुग्नुपर्छ। त्यो भएर नि अहिले दिपकजी दिपा दिदीले पनि उता गर्न लाग्नुभएको हो। किनभने मदन दाई हरदाईले भाइहरू मिलेर गरौँ भन्दाखेरि त्यो चिजलाई नाइ भन्न पनि मिल्दैन र भन्न पनि हुँदैन कसैले। त्यसमा हामी एकदम खुसी छौँ, राजी छौँ। यो फिल्म हिट होस्, राम्रो होस्। मदन दाई हरदाईको युनिटमा काम गर्न पाउनु, सँगै काम गर्नु एउटा गौरवको कुरा हो, सौभाग्यको कुरा हो, भोलि गएर यो इतिहास बन्ने कुरा हो। त्यस कारण त्यसमा हामीलाई केही छैन।
दिपक,
हामी चाहिँ बार बार होइन यस्तो यो कुरा भन्छ, जस्तो उहाँले भने जस्तै म इथिकली ग्रुपको हिसाबले मैले गर्नु पनि हुन्थेन खासमा, होइन, मैले र दिपाजीले गर्नुहुन्थेन, किनभने हामी अहिलेसम्म कहीँ पनि त्यसरी अरू सँग एक्सपोज भएको छैनौँ, उहाँहरूले पनि खेल्नु भएको छैन, माग्ने बुढाले खेलेको छैन। हामी ग्रुपले के गर्छ भने हाम्रो एउटा, हामी त्यस्तो हिरो होइनौँ जुन वर्षमा 5वटा फिल्म 6वटा फिल्म खेल्ने हिरोवाला होइनौँ हामी एकै। त्यसै पनि अनि यसै पनि हाम्रो कम्बिनेसन मिलिरहेछ। जानु अब हामीले खेल्नु खासमा नैतिक हिसाबले खेल्नु हुन्थेन, तर उहाँले भने जस्तै त्यहाँ हृदय मन्दाको केसमा आउँदाखेरि ल हृदय मन्दाहरू यत्रो ब्याग पछि आउँदै हुनुहुन्छ, उहाँहरूको पनि एउटा युनिटलाई इस्टाब्लिस गर्नु छ। अब हृदय मन्दाले रिक्वेस्ट गर्दाखेरि दिपाले मान होइन दाइ हाम्रो आफ्नै ग्रुप छ हामी नगरौँ भन्दाखेरि त हृदय मन्दालाई चोट हुन्छ नि, होइन? त्यो चोट हुने कारणले त्यो नआओस् भनेर हामीले त्यस्तो हृदय मन्दाकोमा डिमान्ड गरेर ल मलाई यो दे भन्न भनिकन एकदम उहाँहरूले जे दिनुहुन्छ त्यो ओके गरेर गर्न लागेको कारण हो। तर यो पनि फेरि यो भविष्यमा फेरि यो लामो जा किन हुँदैन भने अब हामीले एकचोटि हामी हृदय मन्दाईलाई उ गरौँ भने त्यसपछि त हाम्रो आफ्नै ग्रुप नै हुन्छ। अर्को कुरो चाहिँ फेरि अनि मलाई पनि कतिवटा प्रस्तावहरू आयो, अहिले पनि आइरहेछ, तिमी अब नायक खेलिदेऊ, नायक खेलिदेऊ, होइन? मैले भने म नायक होइन, म चाहिँ कलाकार हो, त्यो पनि हाम्रो साथीहरूले बनाएको कलाकार हो म, त्यस कारणले गर्दा त्यो छैन। र यसपटक चाहिँ उहाँहरूले पनि भने जस्तै उहाँहरूले पनि छाती ठुलो किन गर्नुभयो भने मदन दाई हरदाईको केस थियो यसमा, नत्र भने त तपाईँले भने जस्तो केस हुनसक्थ्यो। हामी चाहिँ बाहिर फिल्म खेल्दै खेल्दै हिँड्ने, तिमीहरू चाहिँ ग्रुपमा यहीँ बसिरह है, पर्खिरह है।
तर एउटा कुरा के दिपकजी, जस्तो मदन दाई हेर्दै आफैमा सक्षम एकजना कलाकार डाइरेक्टर हुनुहुन्छ, त्यही माथि जात्रा जस्तो चलचित्र बनाएर आफूलाई चाहिँ अब्बल बनाइसक्नु भएको डाइरेक्टर प्रदीप भट्टराई पनि चलचित्रको डाइरेक्टर हुनुहुन्छ, फेरि त्यो युनिटमा किन तपाईँहरूकै किन खाँचो पऱ्यो दिपक दिपाको चाहिँ?
अब सायद यसको उत्तर त उहाँहरूले नै बढी दिन सक्नुहुन्छ होला मैले भन्दा। पक्कै पनि यो उहाँहरूको पहिलो फिल्म हो मदन दाई हरदाईको, किनभने यो सेकेन्ड पहिलाको, अब पहिलाको कुरा मेरो पहिलाको फिल्म जमाना छैन अहिले। हरदाई मदन दाईको यो पहिलो फिल्म हो, दोस्रो इनिङको पहिलो फिल्म भन्नुहोस्। अनि पहिलो फिल्ममा पहिलोचोटि हामीलाई पनि डर थियो नि त, र होइन जस्तो एक किसिमको एन्जाइटी हुन्छ। र उहाँले होइन दिपक दिपाहरूलाई पनि मिक्स गरौँ, यसले अलिकता यसको वजन अझै बढाउँ, जुन फेस भ्यालु छ फिल्मको भन्ने पनि भने नि हुनसक्छ, अथवा कथाको डिमान्ड पनि हुनसक्छ।
कथाको डिमान्ड
र अब जे डिमान्ड भयो भने मदन दाई हरदाईको डिमान्ड भएपछि उहाँले भनेको भीष्म पितामहको डिमान्ड भएपछि त्यहाँ त्यो नातिहरूले चाहिँ अब यो बुढाले किन बोलायो भनेर किचिज गरेर नजाने कुरा आउँदैन।
तपाईँ यसरी नै कसैले भन्दैमा एकदम नजिकको मान्छेले भोलि भन्दैमा चलचित्र खेल्दै जानुभयो भने जुन तपाईँहरूले एउटा आफ्नो सफलता पाउनु भएको छ नि, भोलि त्यो चलचित्र चलेन भने त पक्कै पनि दिपक र दिपाको क्यारियरमा केही न केही असर त गर्छ, फेरि त्यो अवस्थामा त के रहन्छ फेरि?
अब हेर्नुहोस्, कलाकार हरिको ठाउँमा चाहिँ डन चरीले बोलायो भने जान्थेनौँ हेर्नुहोस् होइन। अब यो चाहिँ अब हरदाई मदन दाई भनेपछि चाहिँ तपाईँको अघि भने जस्तो उहाँले हरदाई, मैले हरदाईसँग अहिलेसम्म स्क्रिन सेयर पनि गरेको छैन यत्रो 25 वर्षमा। अनि हरदाईलाई हामी नेपाली फिल्म इन्डस्ट्रीको अमिताभ बच्चन भन्छौँ होइन। अनि त्यो एउटा स्कुलले बोलाइसकेपछि मैले जान्न भन्दाखेरि त अनुशासनहीन देखियो। अब सेकेन्ड टाइम फेरि जरुरी छैन, सेकेन्ड टाइम जस्तो अब फेरि म दिपक फेरि गरौँ न भन्नुभयो भने चाहिँ मैले दाइ अब त मेरो यो ग्रुपको दाइ म माफ गर्नुहोस् भन्न मिल्छ नि त। अब त होइन। तर पहिलोचोटि नै अब हरदालाई के लाग्छ, हामी यत्रो वर्षपछि कमब्याक गरेको, दिपक भाइ दिपक बहिनीलाई यसो एउटा सानो रोल खेलिदेऊ न भनेको पनि मानेन भन्दाखेरि त कस्तो नराम्रो सुन्यो है। एउटा हाम्रो लाइनमा त्यो अनुशासन भन्ने चिज हाम्रो लाइनमा नहोला, तर हाम्रो हास्य क्षेत्रमा छ। हाम्रो हास्य क्षेत्रमा त तपाईँ हेर्नुहोस्, उहाँ र म प्रतिस्पर्धी हो एक किसिमले होइन, कम्पिटिटर हो नि।
त्यही त इन्डस्ट्रीमा त्यही भन्छ, दिपक राज गिरी यति बाटो छ कि त्यो उहाँहरू कम्प्युटर, उहाँ धुर्मुस आफ्नो टेलिसिरियलहरूको कम्प्युटर ल्याएर चाहिँ चलचित्रमा ल्याएर खेलाउनु भयो। अनि तपाईँको अब 4-5 वटा दसैँमा जुन आउने फिल्म पनि सबैलाई साइड लगाएर एउटा फिल्म आयो, त्यो आउने नआउने कुनै अर्थ रहेन। अनि त्यही यो मानेमा चाहिँ दिपक राज गिरी चाहिँ अलिक चलाक छ, अलिक बाटो छ पनि भन्छन् होइन।
त्यो त हुनुभयो। म चोर छट्टु छैन, बाठो छु होइन। अब त्यो बाठो त हुनैपर्छ। र हाम्रो टिम पनि त म हाम्रो यही सन्देश जान्छ जस्तो लाग्छ मलाई। जितु नेपालजी, माग्ने बुढाजी अनि धुर्मुस, शिवरी दाई, हामी बिच पनि त एउटा पेसागत प्रतिस्पर्धा त होला, तर हामी यो छातामुनि सब बिर्सिन्छौँ। कसको भूमिका लामो भयो, कसको भूमिका छोटो भयो, के भयो, कसो भयो, कसले बढी पैसा पाइरहेको छ बिर्सिन्छौँ। किनभने हामीमा त्यो संस्कार अलिकता छ, अलिक बढी छ, उहाँहरूमा पनि छ होला, तर हामीमा अलिक बढी छ। र बरु चित्त नबुझेको कुरा कोठा ढोका ढ्याक्कै बन्द गरेर अनि हामी भनिहाल्छौँ, ए तपाईँको यो मन परेन, उहाँले मलाई भन्नुहुन्छ, मैले खास यस्तो गरे हो क्या भन्छु, र फेरि सौहार्द छ। त्यस कारणले यो युनिट यस्तो बलियो छ र त मैले दिमाग चलाउनु पाएको छु बाहिर, नत्र यो यही कमजोर भयो त कहाँ।
खासमा अहिलेको बाम एकता पनि यही एकताबाटै प्रभावित हो खासमा भन्यो भने। यो खासमा उहाँहरूले अहिले फ्ल्यास नगरे मात्रै हो होइन। दिपक दिपाको टोली, जितु माग्ने, शिवहरी, किरण मिलेर त यत्रो तिन तिनवटा हिट फिल्म बनाएर पैसा कमाएर छन्, हामी चाहिँ एक भएर किन देश नबनाउने भन्ने चाहिँ एउटा बहस चलेछ कि बामहरूमा। अनि बाम एकता भएको हो खासमा। खासमा यो श्रेय नै हामीलाई जान्छ।
कति अहिलेसम्म तपाईँहरूको चलचित्रले कति पैसा चाहिँ कमायो यो छक्का पन्जा 2 चाहिँ?
मलाई यतिखेर बत्ती बलिरहेको छ, म यही छोएर भन्छु कति कमाएँ मलाई थाहा छैन। सायद दिपकजीलाई चाहिँ अलिअलि रेकर्ड थाहा होला, हाम्रो भान्जा हुनुहुन्छ। अब यो म त एफडी भन्छन्, एमजी भन्छन्, उताका बाहिर यता भन्छन्, के भन्छन् केही थाहा छैन। पैसा हेरेका छैनौँ, दर्शक हेरेका छौँ, त्यही दर्शक भेट्न हिँडेका छौँ।
तर पनि एउटा निर्माताले चाहिँ लगानी गरिरहँदाखेरि भोलि आउने कमाइलाई पनि डेफिनेटली हेर्छ। अनि तपाईँ एउटा निर्माता भएको हिसाबले चलचित्रको यति दिनमा यति कमाइ भयो केही छैन, जानकारी छैन।
त्यस्तो छैन, त्यस्तो होइन, यति हुँदैछ अब रेकर्ड तोड्ला कि जस्तो छ भने हिजो हामी गाडीमा कुरा गर्दै चाहिँ आयौँ, तर आधिकारिक यताउता छैन र सोध्न जरुरी छैन कि। र हामीलाई कन्फर्म छ, हामीले दुःख गरे अनुसार दर्शक आउनु भएको छ, दर्शकले मन पराउनु भएको छ, टिकट काट्नु भएको छ, आउँछ। त्यस कारणले सम्पूर्ण यति दिनै पछि कति भयो, के भयो, कस्तो भयो, कति हुन्छ त्यो भन्ने अहिलेसम्म छैन हाम्रो। यो सबभन्दा ठुलो हाम्रो यो ग्रुपको विशेषता भनेको पनि यही हो।
तपाईँको उहाँहरूको कुरा होइन, म नै हिसाब डिटेलमा हेर्दिनँ, हाम्रो टिमले गरेको खर्चको हिसाब मै, उहाँले मात्र होइन कि मै हेर्दिनँ। यति भन्छ, ए हो यहाँ ल मिलाऊ है, केही छैन, थाहा छ हामीलाई, हामी सबैलाई, ऊ पनि त्यो जसले हिसाब गर्छ त्यो पनि त्यस्तो छ। अनि उहाँहरूलाई हाम्रो यो भाग यसो यसो भयो, तपाईँहरूको यति आयो है, ए हो र, अनि यो हिसाब पर्दैन पर्दैन भन्नुहुन्छ। मलाई लाग्छ यो लेभलको अन्डरस्ट्यान्डिङ चाहिँ मलाई नेपालमा धेरै कम मान्छेमा हुन्छ जस्तो लाग्छ मलाई।
चलचित्रमा त छँदै छैन।
चलचित्रमा त तपाईँ यो 3 किलोमिटर पर छैन होइन, अरू बिजनेस सेक्टरमा पनि यो खालको अन्डरस्ट्यान्डिङ मलाई लाग्छ छैन।
तपाईँहरू कसरी जो कमेडीहरू कसरी एकजुट गराउनु भयो उहाँहरूलाई?
एक जमानामा हामी पनि अलिकति बिग्रिएका थियौँ सुरुमा,
पानी फुट्टा फुट्टा जस्तो भइसकेको थियो।
सुरुमा अलिकति अहम, मयौँ, घमण्ड सुरुको दिनमा, किनभने नयाँ नयाँ जोगीले धेरै खरानी खस्छ भन्छन् नि त्यति बेला। अनि पछि एउटा रियलाइज के भयो, म त्यो बेला चाहिँ अनि यो फिल्मको हकमा मैले के भने हामी सबै एकअर्का बिच यस्तो खालको द्वेष राख्यो भने त भएन। यो साथीहरूसँग मैले फुर्ती गर्नुभन्दा यो साथीहरूसँग झुकेर यो साथीहरूलाई एउटा मालामा हामीले उन्न सक्यो भने त फाइदा त बडा, मैले भने मलाई नै बढी फाइदा हुन्छ नि होइन। ल पर्सनली पनि सोचौँ त मलाई नै फाइदा छ नि भनेर अनि मैले प्रस्ताव सबै साथीहरूलाई राखेँ, साथीहरू हामी अब अलिकति एक स्टेप माथि सोचौँ भनेर अनि एउटा मिटिङ जस्तो गऱ्यौँ। मैले पर्सनली भेटेँ, उहाँहरू पनि अब उहाँहरूको मन सबैको मन राम्रो थियो, नत्र दिपकले भने किन जाने भन्न सकिन्थ्यो, तर उहाँहरूले सहर्ष स्वीकार्नु भयो, ल गरौँ गरौँ भन्नुभयो। भगवान् कृपाले दर्शकलाई पनि यस्तो राम्रो भयो कि यी भएभरका यी छुटछुटै देख्ने मान्छेलाई एक ठाउँ देख्ने भयो नि त होइन, उनीहरू पनि खुसी छन्। मलाई लाग्छ कमसेकम हाम्रो क्षेत्रले चाहिँ यो एकता सिक्नुपर्छ। हामी एउटै थालमा खाएर अनि छुट्टिने बित्तिकै पछाडि कुरा काट्ने नेचरका छैनौँ र हामीलाई फुटाउन अनेक कोसिस कति भयो होला कोसिस, तपाईँ सोच्नु न, तर उहाँ पनि बाहिर के सुन्नुहुन्छ यता निकालिदिनुहुन्छ, अथवा केही चित्त बुझेन त्यहाँ मध्ये मलाई भन्नुहुन्छ। मलाई पनि के भन्छ भने त सबै त्यही साथीहरू मात्र समेट्ने, त्यही साथी मात्र, तर अरू चाहिँदैन, यिनीहरू दिपकलाई त्योभन्दा बढी दिपक त्यो ग्रुपभन्दा बाहिर निस्किनै चाहँदैन भन्छन् मलाई, होइन? अनि म किन निस्किने भाइ, जुन जहाँ एसी रुम छ, आनन्द छ, कोठा छ, बसे भइहाल्छ, सायद अर्को ठाउँ किन निस्किने, म किन अर्को विकल्प खोज्ने? त्यही नै हो, म पनि त्यही गर्छु, उहाँहरू पनि त्यही गर्नुहुन्छ।
तपाईँ जस्तो विशेष कामले चाहिँ धुर्मुस चाहिँ अहिले जुन देश निर्माणको लागि तपाईँहरूको युनिटलाई छोड्नुभयो केही समय लागि भनौँ न, फेरि अब तपाईँको अर्को चलचित्रमा उहाँ फेरि जोइन हुने सक्ने सम्भावना के रहेको छ?
अब यो साथीले अलि अन्तर्राष्ट्रिय विभाग समात्यो होइन, अब यो अन्तर्राष्ट्रिय विभाग समातेपछि नजा भन्न मिल्दैन, फेरि सामाजिक काम छ। फेरि यो धुर्मुसले गरेका काम चाहिँ कस्तो हो भने तपाईँको सामाजिक सेवा धुर्मुसीले गरे भने त्यो कसले गर्यो भन्दाखेरि हामीले नै गर्यो, हाँस्य कलाकारले नै गर्यो, र एक त्यो प्राउड पनि छ। अनि म उसलाई मैले भने सुटिङमा आइज बाबु भन्ने बित्तिकै हो दाइ ल भनेर आउला। अनि 3 दिन सुटिङ गरेपछि दाजु त्यहाँ बाढी आएछ, म त गएँ त्यहाँ, तपाईँ सुटिङ गर्दै गरेँ म भनेर फेरि तिरुन थाल्ला फेरि त्यो होइन। एक नम्बर मतलब अब उसको फेरि त्यो एनजिओको काम अथवा भनौँ न त्यो त्यस्तो खालको काममा चाहिँ के फाउन्डेसनको काम चाहिँ के हुन्छ भने अब हिसाब किताब हेर्ने ओर्ने, कहाँ घरमा के भयो, कहाँ लिके, दुनियाँ लफडा छ। त्यस कारणले गर्दा लाग्छ मलाई अहिले तुरुन्त धुर्मुस फर्किन सक्छ जस्तो लाग्दैन मलाई।
अहिले पछिल्लो समय चलचित्र छक्का पन्जा 2लाई अलिक केही नेगेटिभ नकारात्मक कुराहरू बाहिर निक्लिए। अब केही मान्छेहरूले अब चाहिँ चलचित्रलाई चाहिँ नराम्रो भनेर विभिन्न मिडियाहरूमा चाहिँ लेख्ने काम गरे। यसलाई चाहिँ तपाईँले पनि हरेक दिन देखिरहेको छौँ, फेसबुक मार्फत पनि लडिरहनु भएको छ, त्यो चाहिँ के हो खासमा कारण चाहिँ अलिकति हाम्रो नमस्ते टेलिभिजन हेर्नुभएको दर्शकलाई बताइदिनु।
अब दर्शकलाई चाहिँ म के भन्न चाहन्छु, तपाईँ अहिले मलाई जति टाढाबाट हेरिरहनु भएको छ, अहिले मलाई राम्रो देखिनु भएको छ होइन, टक्कै दिपक हो भनेर हेर्नु भएको छ राम्रो होइन, यसको मुखमा के के दाग रहेछ हेरौँ त भनेर यसलाई क्लोज गरिदिनु थाल्नुभयो भने क्यामेरा यस्तो नापेर क्लोज गर्नु भने तपाईँको यो कोठी यत्रो पहाड जस्तो देखिन्छ हेर्नुहोस् होइन। यहाँ भएको एउटा त्यो तपाईँको त्यो के भन्छ डन्डीफोर यत्रो घाउ जस्तो देखिन्छ। भने मतलब छक्का पन्जालाई पनि चलचित्रको रूपमा जसले हेरे आए इन्टरभल अगाडि मरिमरि हाँसे हेर्नुहोस्, हरेक ठाउँमा हाँस्छन्, एक एक मतलब भनौँ न तपाईँको 2-2 सेकेन्ड 5-5 सेकेन्डमा हँसाउने फिल्मै हुँदैन कि प्रायः होइन। हाँसे इन्टरभल पछि एउटा गम्भीर बनायो, एउटा सामाजिक शिक्षा दियो, टक्कै घर गयो, सकिया थियो। दिपक राज गिरीको ग्रुप, जितु नेपालको यो समूह, यसले यसो हेरेर तपाईँ यसरी क्लोज गर्यो कि अब त्यो डन्डीफोर पनि यत्रो घाउ पिलो जस्तो देखिन्छ हेर्नुहोस्। तपाईँ नजिक I glass हेऱ्यो भने त पिलो त देखिने, यत्रो देखिँदैन।
आइग्लासले हेऱ्यो
अनि छक्का पन्जा नराम्रो, अनि केही साथीहरूले कन्टिन्यू छक्का पन्जा नराम्रो, छक्का पन्जा नराम्रो। उहाँ एक केही हाम्रो मान्छेहरू छन्, उनीहरूको काम चाहिँ डेली छक्का पन्जा नराम्रो भनेर सामाजिक सञ्जालमा भनिदिन मात्रै व्यस्त रहे होइन। अनि हामी त्यसलाई डिफेन्समा उत्रिन गयो। दर्शक चाहिँ हलमा गएर मलाई अहिले म्यासेज आउँछ, छक्का पन्जा हिजो नराम्रो छ भनेर भनेको थियो, तैपनि हेर्न गएको कसलाई कस्तो राम्रो फिल्म रहेछ दाइ, यो के किन यस्तो गरे भने हो मलाई यति नै भयो पुग्यो। तपाईँहरूले भन्नुहुन्छ फिल्म नराम्रो भएको भए 3 दिनको दिन व्यापार कमजोर हुन्थ्यो, हल्ला ए झुर छ यार नहेर भन्ने हुन्थ्यो। तर कन्टिन्यू 12 दिनसम्म त हलमा सास फेर्ने फुर्सद भएन। किन भन्दाखेरि हुँदै होइन, यो समूहले त्यस्तो झुर फिल्म त बनाउँदै सक्दैन भन्ने उहाँहरूमा एउटा ग्यारेन्टी छ। त्यो ग्यारेन्टीको अगाडि यस्ता खालका नेगेटिभ कमेन्ट्सहरू, यस्ता नकारात्मक विचारहरू आउनु केही गर्दैन। तर हो, यति भन्दा भन्दै हामीले एउटा के स्वीकार्नु चाहिँ पर्छ भने चलचित्रमा केही कमी कमजोरीहरू छन् होइन, केही ती कमी कमजोरीलाई हामीले पोइन्ट आउट गरिसक्यौँ र त्यो कमी कमजोरीलाई आगामी दिनमा हामी छलफल गरेर त्यसलाई करेक्ट गर्छौँ। किनभने म नि मान्छे हो, उहाँ नि मान्छे हो, हामीबाट मिस्टेक त भइहाल्छ र यो सोचेर राम्रो हुन्छ भने त्यो अलिकति हिसाब गडबड भएको हुन्छ। त्यतिसम्म छ। चलचित्र तपाईँको कुनै पनि दर्शकले हेर्दाखेरि सुरुदेखि लास्टसम्म बोर मान्नुपर्ने अवस्था छैन। तैपनि एउटा वर्ग नराम्रो नराम्रो भन्छ, नेगेटिभ भन्छ, त्यसलाई अब सुधार्न सकिँदैन।
कस्तो वर्ग त्यो नेपाली चलचित्रको विकास नचाहने वर्ग अथवा दिपक राज गिरीको ग्रुपलाई चाहिँ नङ्ग्याउन खोज्ने वर्ग को लागेको जस्तो लाग्छ?
होइन, चलचित्रलाई चलचित्रको रूपले हेर्नु पऱ्यो नि त होइन, कमेन्टै नगर्नु भन्ने त होइन हाम्रो भनाइ नि।
होइन, आफ्नो मात्र
मान्छेको सरी मैले गरेँ होइन, मान्छेको सबैको आफ्नो विचारधारा हुन्छ, अनुहार जस्तै मान्छेको दिमाग पनि त फरक दिएको छ नि भगवान्ले।
होइन, प्लिज म तपाईँको
कोहीलाई के चिज मन पर्ला, कोहीलाई के चिज मन पर्ला। मैले भन्छु भगवान् त कसैलाई एउटै मात्रै मन पर्दैन, अर्को भगवान् मान्छ मान्छेले भने चलचित्र नि यही मात्रै मनपर्छ भन्ने छैन। तर मन नपर्दा सामान्य ठिकै लाग्यो अथवा यस्तो लाग्यो, कतिले हामीलाई दुई जस्तो भएन यो फिल्म भने नि छन् नि त, त्यो स्वीकार छ। तर अब एक एक कुरा गर्दै जाँदा गर्दै जाँदा त अब भोलि त हामीले त झन्डै 20 वर्षको कथा चाहिँ फिल्ममा देखाउनु पर्ने हुन्छ। 20 वर्षसम्म मान्छे टोइलेटै जाँदैन त, कहीँ पनि टोइलेट गएको त देखाउँदैन कुनै पनि फिल्मले, हिरोले टोइलेटै गर्दैन, पिसाबै गर्दैन त। त्यो कुरा नि त भोलि त के लाउने हो भने जेमा नि हुन्छ, त्यो फिल्मलाई फिल्मको रूपमा हेर्नु पऱ्यो नि त। त्यस कारणले कमेन्टै गर्न नआउने भन्ने होइन, मैले पनि लेखाएको थिएँ, मलाई नि कमेन्ट गर्न नआउने तिमीहरूका फिल्म नराम्रो भन्नु नआउने भने भन्नुहोस्, तर भन्नेको पनि त एउटा लेभल हुन्छ नि त। चिठी लेखेर दुनियाँथरी भनेर सम्बन्ध यस्तो भनेको छ, गाली गरेको छ, त्यति राम्रो उचित देखिँदैन जस्तो लाग्छ मलाई।
महिलाले चिठी लेख्नुभयो होइन, वकिलले पनि लेखे त्यो, अनि अर्को के भन्छ कन्सल्टेन्सीवालाले पनि लेखे, अब त्यो पुलिसले पनि लेख्ला जस्तो लागेको छ मलाई है। अनि त्यो तपाईँको हाम्रो त्यो वकिलहरूको त आइहाल्यो भनिहालेँ मैले। अब कसको बाँकी छ? हाम्रो बालबालिकाको पनि अलिकति खासै देखाएको छैनौँ हामीले, तिनीहरूको पनि मन कुडिया हुनुपर्छ होइन, बालबालिकाको पनि चिठी आउन सक्छ। हेर्दा हेर्दा त हामीले एउटा दराजै किन्न पर्ने भयो, चिठी राख्ने दराज भने मतलब चाहिँ के भने तपाईँ जस्तो हुबहु भएन, हुबहु कहाँ हुन्छ, फिल्म हो नि त। उहाँले भने जस्तो हिरो हिरोइनको लभ पर्छ यहाँ नारायणघाटमा, गीत आउँछ पोखरामा, त्यो हिरो हिरोइन किन त्यहाँ पुग्यो, ब्यान्ड गीत कसरी पुग्यो एक नम्बर, खोइ प्लेनमा चढायो खोइ होइन, अनि ब्यान्ड बाजा ढ्यान्ड ढ्यान्ड बजाएको छैन, गीत कसरी आयो होइन, बाजा बजाउने मान्छेले लानु पऱ्यो।
कसरी पुग्यो त त्यहाँ? टिकट काट्यो खोइ, टिकट छैन,
सिनेमालाई त्यसरी हेर्न थाल्नुभयो भने सिनेमा बन्नै सक्दैन। अनि हाम्रो नेपालीको मैले धेरैचोटि भनेको छु, पिके भन्ने सिनेमामा आमिर खानजी अन्तरिक्षबाट आउनुहुन्छ बिना वस्त्र, रेडियोले छोप्नुहुन्छ, बिना वस्त्र आउनुहुन्छ, त्यो ओहो कस्तो क्लासिक होइन। हाम्रो यहाँमा त कुटी नै हाल्थे पहिल्यै, अनि त्यसपछि उहाँ आएर त्यो कार हल्लिएकोदेखि लिएर यो सारा संसार पृथ्वी घुमेर पण्डितजीहरूलाई सुधारेर ओरेर माथितिर जानुहुन्छ। मान्नुपर्छ आमिर खानको दिमागलाई बाबा भन्छौँ। र हाम्रो यहाँ चाहिँ अदालतले कानुनी झन्झट आइपर्यो, त्यस कारणले गर्दाखेरि यो डिएसपीको नेतृत्वमा प्रशस्त छलफल गराई फेरि एक महिनापछि अदालतमै आउनुहोस् भनेको केसमा चाहिँ यत्रो कहाँ हुन्छ यस्तो? अनि कन्सल्टेन्सीको मामा कहाँ त्यस्तो हुन्छ? ए कन्सल्टेन्सीको मामा भन्नाले बाबा त्यो त एउटा काल्पनिक पात्र उभ्याइएको हो, अनि प्रक्रिया कहाँ खाममा आउँछ त्यो भिजा। तपाईँ एक एक डिटेल 1 2 3 4 डिटेल यस्तो नगरिकन डकुमेन्ट्री होइन क्या यो। हाम्रो चाहिँ किन कहिलेकाहीँ सिनेमाले लिबर्टी लिन्छ, फाइदा के हुन्छ, कुनै सिनेमा उ त्यहाँ गर्नु पऱ्यो भने हाम्रो लफडा हुन्छ मेन रोडमा भने हामी अलिकति त्यसलाई यस्तोमा गर्छौँ। त्यो
तर अलिकति जस्तो तपाईँले भन्नुभयो नि खाममा चिठी आयो, किन अब त विदेश जाने, विशेष अब अस्ट्रेलिया एउटा विकसित मुलुकमै गएको देखाइएको छ चलचित्रमा भने त्यो चाहिँ डेफिनेटली नर्मल कुरा छ नि त। इन्टरनेटबाट चाहिँ ल्यापटपमै खोलेर इन्टरनेटबाट भिजा आयो आएन त्यहीँ देखाउन पनि सकिन्थ्यो त, किन फेरि तपाईँहरू खाममै चाहिँ जानुभयो त?
मैले भने नि तपाईँ यसलाई चाहिँ कस्तो मिस्टेक मान्नुहुन्छ भने यो एउटा दुईवटा मिस्टेक हुन्छ, एउटा ब्लन्डर पचाउनै नसक्ने, एउटा चाहिँ माइनर होइन। यो माइनर हुन्छ कि हामीलाई त्यहाँ दर्शकले नर्मल दर्शकलाई मतलब छैन त्यो विषय केमा आउँछ, अहिले पनि थाहा छैन त्यो केमा आउँछ केमा आउँछ।
केमा हुन्छ अहिले पनि थाहा छैन जानु। र फेरि एउटा चाहिँ म सरी मैले कुरा काटेँ, म सायद मलाई थाहा छैन तर जहाँसम्म लाग्छ पेपर भिसामा पहिलोचोटि अस्ट्रेलिया जाने म पर्छु। मलाई एयरपोर्टमा झन्डै रोकियो पनि, यो पेपरमा हुँदै हुँदैन, पहेँलो आउँछ, पासपोर्टमा टाँसिया हुन्छ दिल्लीबाट, यस्ता भिसा जाने मन्त्रीजी भन्नुभयो मलाई। मैले भने त्यही टाँस्ने चाहिँ यसमा आएको हजुर, यसरी अहिले यी भिसा आउनु थालेछ भनेर म गएको हो। त्यो धेरै भएको छैन, 3-4 वर्ष भयो। त्योभन्दा अगाडि त पासपोर्टमै आउँथ्यो भिसा।
त्यस कारण त्यो प्रक्रियामा जानु भएन क्या। जस्तो हामी स्वर्ग जाने मार्ग भन्छौँ नि, अब त्यो निश्चित मार्गमा के बुझ्नु पऱ्यो नि, यो कथा स्वर्ग जाने हो होइन। अनि कसलाई थाहा हुन्छ नि, स्पेसल जो मान्छे त्यो पेपर भिसामा त्यो डिफेन्डेन्टमा गएको छ त्यसलाई मात्रै थाहा छ यो कुरो कि यो के हुन्छ। भनेपछि मिस्टेक हो तर ब्लन्डर होइन होइन। यसलाई चाहिँ नलिएर कहाँ आउँछ यहाँ त्यति मात्र भनिएन नि। तपाईँको
त्योभन्दा पहिलेको भन्ठान्थ्यो नि त भयो नि, यी भिसा आउनुभन्दा पहिलेको कथा हुन सक्दैन र यो।
अहिले यो कथा त तपाईँको 2000 यति सालमा यति गते भएको सत्य घटना भनेको छैन नि त त्यहाँ
पहिलेको सम्झिदिनु सिद्धिको त दिल्लीबाटै आउँथ्यो पहिले।
होइन।
होइन, त्यस्तो छैन। तपाईँहरूको त यति वर्ष अगाडि माओवादी युद्ध भयो, यसो चलचित्रमा फेरि अहिलेकै विषयवस्तु खुल्याइएको छ।
ओ जस्तो मेरो पात्र र मेरो घटना चाहिँ त्यति बेलाको छ, माओवादी कार्यकालको, त्यसपछिको घटना त छैन। यसपछि घटना भनेको होइन, मतलब भन्न खोजेकै कुरा के भने समग्रमा मिस्टेक हुन्छ नि, एउटा भ्वाङ पर्नु र प्वाल पर्नुमा भयो। यहाँ चाहिँ प्वाललाई हात छिराएर भ्वाङ बनाउनु खोजेको छ क्या यहाँका मान्छेले भ्वाङ बनाउनु खोज्यो। अब केही मान्छेहरू त दिनरात उहाँहरूको कामै के भने भ्वाङ पार्नमै लाग्यो सुरुदेखि नै। त्यो कन्सल्टेन्सीको कुरा उहाँहरूले हामीले उसको पेटमा लात हान्न ला जस्तो सोच्नुभयो। र अहिले पनि म खुलेर भन्छु, यो नभएको बिहा दिदीभाइको बिहा गरिरहेछन् यिनीहरूले, हेर्नुहोस्, दिदी आफ्नै दिदीभाइको बिहा गरिदिएर र पठाएका छन् र प्रब्लम आएको छ, गरेका छन् र केटीले मुद्दा हालिदिएछ।
कति रियल कहानी छ। काका भतिजी बिहा गरेर गएको छ,
हेर्नुहोस्, यो चाहिँ उहाँहरूले भन्न ठाने हुन्छ कि म साधु हुँ जोगी हुँ भनेर नभने हुन्छ उहाँहरूले। त्यो माग्ने बुढा चाहिँ छैन होला, माग्ने बुढा जस्तो अलिकति रमाइलो गर्ने क्यारेक्टर छैन होला, त्यो गाउँ जाँदैन होला, तर बदमासी भनेको हरेक क्षेत्रमा छ।
जस्तो दिपकजी अघि तपाईँले भन्नु चलचित्रमा केही गल्ती छ हामीले पनि हेरेपछि देख्यौँ भने कस्तो छ हाम्रो दर्शकलाई भने कस्तो खाले गल्तीहरू तपाईँले चलचित्र हेरिसकेपछि यहाँनिर अझ राम्रो गर्नुपर्ने चाहिँ यहाँनिर अलिकति मिस्टेक भयो जस्तो कहाँनिर लाग्यो तपाईँलाई?
गल्ती भन्दा नि त्यो के कथा मध्यान्तरपछि सुरु हुन्छ धेरै जसो, मतलब मूल कथा, र त्यो धेरै पात्रहरूको कारणले गर्दा जेल लिन पुगेको छ र सामान्य दर्शकलाई झट्ट बुझ्न दुई तले हेर्नुपर्छ होइन। त्यहाँ किनभने त्यहाँ ट्विस्ट एन्ड टर्नहरू धेरै राखियो अनि हामीले के सिक्यौँ भने ट्विस्ट एन्ड टर्न अलिक बढी भयो फिल्ममा। अब त्यो राजा भन्ने पात्रै मध्यान्तरतर्फ आउँछ होइन। त्यसपछि के पनि अनि राजाको फ्ल्यासब्याक पनि आउनु पऱ्यो, त्यो पनि आउनु पऱ्यो, मूल कथा पनि जोड्नु पऱ्यो। अनि हामी पहिले भनेको एडिटिङमा भनेको सिनेमा सेकेन्ड हाफमा अलिकति बोझिलो छ, हामी पहिले भनेको अलिक बोझिलो भयो, त्यही चाहिँ हाँस्छ सुरुदेखि लास्टसम्मै हाँस्छ, तर बोझिलो भयो। मान्छेलाई सरल कथा वाचन चाहिन्छ। अब नेक्स्ट टाइम गर्दाखेरि चाहिँ हामीले यो बोझिलो चिजलाई कम गर्दै गर्दै लानुपर्छ। सबभन्दा फिल्मको मिस्टेकै त्यही हो। हेर्नुहोस्, जुन चाहिँ मैले र उहाँले स्वीकार्न पर्ने चिज यही मात्र।
यस्तो भएको छ भन्नुपर्ने, उस्तो भएको छ सम्झिरहनु पर्ने, पैसा तिरेर गएको छ, मकै खाँदै हेर्दा सरल बुझ्नु पर्छ कि फिल्म, त्यो कुरा हो। त्यो तर त्यो त कथाको डिमान्डै त्यही थियो।
अब तपाईँहरू हामीसँग भइरहँदाखेरि हाम्रो टेलिभिजन हेरेको दर्शकलाई केही त रमाइलो त गर्नु पऱ्यो, चलचित्र केही डाइलग चाहिँ भनेर हाम्रो दर्शकलाई
अहिले चाहिँ नरमाइलो थियो र अहिलेसम्मको कुरा चाहिँ
यो अब यो फिल्म कति दर्शकहरूले चलचित्रको यो राजनीति नबुझ्न सक्नुहुन्छ, किन विशेष हामीले चलचित्र राजनीति नै कुराहरू बढी फोकस रह्यो र अलिकति केही चलचित्रको कमेडी कुराहरू चाहिँ हाम्रो दर्शकलाई जितेजी।
कमेन्ट भनेको मलाई आफ्नो डायलग बोल्नु पऱ्यो के अनि बन्डु are you serious?
Serious serious, very serious, ICU, ventilator, coma, very serious.
उहाँले त्यसले भइहाल्नुभयो। खेल तमले सुरु गर्यो, अन्त्य मैले गर्ने हो। सुरुवात र अन्त्यको बिचमा एउटै अन्तर हुन्छ, मध्यान्तर।
लामो कुरा चाहिँ युट्युबमा हेर्दैन नि फेरि, त्यो पनि विचार गर्नु। हाँसिरहनु भएको छ।
अहिले चाहिँ हाम्रो चितवनको एकदम लोकप्रिय टेलिभिजन नमस्ते टेलिभिजन हेरेर बस्नु भएको छ सम्पूर्ण दर्शकहरू होइन।
हजुर हजुर, हेरिरहनु भएको छ, छोडेर हिँडिसक्नु।
एकदम चितवनमा अब तपाईँको चलचित्रले पनि एकदम निकै राम्रो व्यापार गर्यो होइन, थाहा पाइसक्नुभयो होला चितवनमा 12 दिनसम्म लगातार काठमाडौँ पछि सबभन्दा बढी व्यापारै चितवनमा भएको छ होइन।
हजुर, एकदम
त्यसले गर्दाखेरि नै तपाईँहरूको चितवनको दर्शकको एकदम प्यारो भइसक्नु भएको छ।
एकदमै
अब चितवनको दर्शकहरूलाई फेरि तपाईँहरूले अथवा देशैभरिको दर्शक छक्का पन्जा 3 लिएर आउने घोषणा गर्नुभयो, किन अलि हतार भएन दिपकजी?
राम्रो काम गर्न हतार हुँदैन एक नम्बर। अर्को चाहिँ काम गर्ने शैली भिन्न भिन्न मान्छेको भिन्न भिन्न हुन्छ। अरू फिल्म किन चाँडो बन्न सक्दैन भने उनीहरूको लेखक खोज्नुपर्छ, लेख्ने मान्छे खोज्नुपर्छ, लेख्ने मान्छेलाई कथा यस्तो लेख भन्नुपर्छ, अनि त्यो भेरिफाई गर्नुपर्छ। हाम्रो लेखक घरमै छ, निर्देशक घरमै छ, कलाकार घरमै छ, ब्याउली नि घरमा छ, ब्याउलो नि घरमा छ, त्यो बाजा के बिहा गराइदिने पण्डित पनि घरमा छ, के आर्नु ढिला गर्नु होइन। एक नम्बर त्यो कुरा भयो। र अर्को कुरो चाहिँ मैले पर्सनली पहिला म सिनेमा उहाँहरू इन्भल्भ हुनुभन्दा अगाडि म काम गर्छु नि त। अहिले सबै काम छोडेर टिभी छोडिदिएँ, विदेश जान छोडेँ, प्रोग्राम गर्न छोडेँ। अनि म पहिला एकछिन आफ्नो वर्कआउट गर्छु, अनि साथीहरू ल अब तयार बसौँ अब भनेपछि अनि हामी सब जुट्छौँ। अनि कमसेकम 4 महिना 5 महिना स्क्रिप्ट होइन, 5 महिनापछि सुटिङ 2 महिना 7 महिना, अनि त्यसपछि बाँकीको 3-4 महिना तपाईँको सिनेमा एडिट गर्नुहोस्, तपाईँसँग इनफ टाइम। मलाई लाग्छ एक वर्षमा एउटा फिल्म भनेको ढिला हो, चाँडै होइन।
तपाईँहरूको छक्का पन्जा पनि आइफोन जस्तो त हुने होइन?
1 2 1 2 3 4। त्यो होइन, उहाँले मलाई बिच आज उहाँले भएर यो छक्का पन्जा सिरिजलाई रोकेर बिच अर्को फिल्म गर्नुपर्छ है भन्ने पनि कुरा गर्नुभएको छ। एकपटक चाहिँ हामी रोकेर, किनभने फेरि यही सिरिजको फेरि फेरि सिरियलै जस्तो होला भन्ने डर पनि हुन्छ नि त।
त्यो पनि हो।
त्यो गरेर अनि हामी एउटा गम्भीर विषयमा, एउटा राम्रो विषयमा एउटा लाइट फिल्म पनि बनाउने कोसिस गर्छौँ।
भनेपछि छक्का पन्जा चाहिँ जान त धेरै नै जान्छ, आइफोन जस्तै अब 8 आएको छ।
म त चाहन्छु अब उहाँको छोरीले पनि छक्का पन्जाको डाइरेक्सन गरोस् भोलि पर्सि, छक्का पन्जा 21 उहाँको छोराबाट। त्यस्तो हुन सक्दैन, ए विदेशमा नि हुन्छ नि। यो सिरिजको कलाकारहरू मरिसके, कतिजना शहीद भइसके र अर्को जेनेरेसनले छक्का पन्जा सिरिज गरिरहेछ, त्यस्तो होस्।
तपाईँहरूको यहाँभन्दा अगाडि जस्तो वडा नम्बर 6 6 51 6 आयो, ती चलचित्रको त सिरिज बनाउनु भएन र यो चलचित्र छक्का पन्जा चल्यो, त्यसैको ब्रान्डलाई अहिले केही भनिएको पनि छ, केही पैसा कमाउनलाई ब्रान्ड बेचियो पनि भनिएको छ, त्यो त होइन,
यसो सहर निस्किने बाटो खोज्दै गएको, यहाँबाट गएको बाटो यतातिर टुङ्गियो, यहाँबाट गएको बाटो छक्का पन्जाको बाटो यहाँ टुङ्गियो, वडा नम्बर 6को बाटो अलिक पर गयो त्यहाँ टुङ्गियो। यो हाम्रो के भन्छ वडा नम्बर 6को छक्का पन्जाको बाटो यसो हेरेको लामो जस्तो देख्यौँ क्या हामीले, यो चाहिँ यसले सडकमै निकाल्छ जस्तो लाग्यो। त्यस कारणले हामी त्यहाँ छिरे छिरे गयो, हिँडे हिँडे गऱ्यो।
होइन, अब तीन भाइ छोरा छन् भने कोही छोरो अलिक पढ्नमा कमजोर हुन्छ होइन, त्यो कलाकारतिर अथवा कता कतै लाग्ला, अर्को अलिक एउटा सम्भावना बोकेको छ भने त त्यसलाई त अलिकति पढ्छु भन्यो भने त पढाउनु पऱ्यो, अलिक अगाडि बढाउनु पऱ्यो, अलिक गर्नु पऱ्यो नि त। जहाँ पनि त्यही हो, हाम्रो पनि त्यही हो। छक्का पन्जा चाहिँ अलि लरक्क परेर निक्ल्यो होइन, अलि लगानी गर्दा यसले राम्रै गर्ला, भोलि राम्रै चाहिँ स्थान लिएला भन्ने त हुन्छ नि। छक्का पन्जा पनि त हाम्रै सन्तान त हो नि, त्यही हामीले नै जन्माएको चिज हो, त्यसलाई लगानी नै गरे हो होइन। कुरो मिलेन क्या, घुरेरै हेरिरहनु भएको छ।
कुरो त मिल्यो होइन। तर पनि अब यसरी एउटा ब्रान्ड नै छक्का पन्जा जस्तो नि तपाईँहरूको फेरि चलचित्र कस्तो नि विदेशतिर चाहिँ सिक्वल के अरे 2 3 भनेपछि सिक्वल केही न केही कथासँग मिलेको हुन्छ, तर हाम्रो नेपाली चलचित्रमा अधिकांश चलचित्रमा के भएको छ भने सिक्वल पहिलाको चाहिँ सुपरहिट फिल्मलाई केही समय 10 वर्ष 15 20 वर्षसम्म पनि फेरि चल्छ कि भनेर ब्रान्ड बेच्ने काम पनि धेरैले गर्नुभयो र उहाँहरू नचलेर इन्डस्ट्रीबाटै निक्लिनु पनि भयो। त्यसले
होइन, त्यो जरुरी छैन। भारतमा पनि तपाईँको के 1 र 2 को तातो छारो केही सम्बन्ध नभएको सम्बन्ध फिल्महरू धेरै छ। जस्तो तपाईँको हामी चाहिँ के गरेका छौँ, हाम्रो क्यारेक्टर उयो छ नि, हेर्नुभयो तपाईँले, जस्तो हामी चाहिँ यो धुमवाला सिरिज छ नि उनीहरूको, घटना नयाँ पात्र उही। जस्तो तपाईँले यहाँ राजा राजा देख्नुभयो, पण्डित पण्डित देख्नुभयो, माग्ने माग्ने देख्नुभयो।
तर त्यहाँ कस्तो पहिलाको राजा एउटा लफङ्गा राजा थियो, अहिले एउटा पुलिस राजा भयो। तर त्यहाँ त हिन्दी फिल्मको धुमको कुरा गरौँ जस्तो अभिषेक बच्चन त कन्टिन्यू पुलिसै हुन्छ, चोर फरक भयो तर मेन पुलिस त पात्र कानुन त एउटै छ।
यसो त्यो हाम्रो त्यो गाइडलाइन त होइन नि। तपाईँले अब राजा अर्कोमा पुरा पङ्स राजा देख्नुहुन्छ, हेर्नुहोस् त राजा हुन्छै हुन्छ। हामी चाहिँ के गर्यौँ भने त्यो राजा भन्ने पात्र, पण्डित भन्ने पात्र र माग्ने भन्ने पात्र ती त्यो युज गर्छौँ, तर फरक फरक चरित्रमा युज गर्छौँ। त्यो यो पनि एउटा सिरिजको हामीले हेर्नु, संसारमा कतिपय चिज मान्छे फलोवर्स हुन्छन्, फलो गर्छन्, कति मान्छे क्रिएटर हुन्छन्, क्रिएट गर्छ। जस्तो हामीले चाहिँ एउटा के यो एउटा शैली क्रिएट गऱ्यौँ कि हर फिल्ममा राजा इज राजा, के गर्यो के भयो यो भन्छ। तर कहिले अब आर्मी आउला, त्यो कहिले राजा राजा
कस्तो हुन्छ छक्का पन्जा 3 कस्तो हुन्छ, केही अलिकति एक लाइन हो भने दर्शकलाई बताइदिनु।
माथि भगवान्ले दिन बाँकी छ अहिले, सायद अब उहाँले ब्लेस गर्दाखेरि बाटोमै होला। तर हामी मेन चाहिँ हो यो फेरि योपालि यो विषयमा हानेछन् केटाहरूले, ल दह्रो दिए यसलाई भन्ने नै हुन्छ। अनि फेरि चिठी आउँछ तपाईँलाई, फेरि एउटा कसले चिठी लेख्छ लेख्छ, हेर्नुहोस् है।
समारोहमा रमाइलो हुन्छ, रमाइलो हुन्छ, हँसाउने हुन्छ, रमाइलो हुन्छ।
तपाईँ यो छक्का पन्जा गर्दाखेरि कुनै पनि यो फिल्म 2 1 अथवा अगाडिको फिल्म गर्दा तपाईँले सम्झना लागेको भए तपाईँहरू सबै कमेडी कमेडी हुनुहुन्छ, पक्कै पनि सुटिङ स्पटमा पनि एकदम रमाइलो हुन्छ होला, के छ सम्झना लागेको त्यस्तो रमाइलो घटना केही छ?
रमाइलो हुन्छ।
बिर्सन लायक चाहिँ कुनै नै छैन, प्रायः सबै सम्झनै लायक मात्रै छ होइन। विशेष हाम्रो माग्ने बुढा एकदम यसमा अगाडि हुनुहुन्छ। माग्ने बुढा चाहिँ बिहान 11 बजीसम्म उसको चाहिँ केही फेरि बोलचाल हुँदैन, एकदम साधु। 11 बजेपछि उसको चाहिँ आफ्नो मुड अन हुन्छ, त्यसपछि हँसाउनु थालेको हँसाएको हँसाइ, र उसलाई अलिकति हामीलाई भन्दा छुट पनि छ, ठिकै छ बोल्न दिउँ भनेर होइन, अलिक बढी पनि उसले हँसाउँछ, त्यही भएर अनि उसलाई अलिक बोल्ने छुट छ। सबैभन्दा बढी माग्नेले हँसाउँछ। हामी सबैजना रमाइलो गर्दै काम गर्छौँ।
सबभन्दा बढी त अब स्टेज प्रोग्राममा तपाईँ बढी हिँडेर बढी दर्शकलाई तपाईँले हँसाउनुहुन्छ त?
होइन, त्यो त्यही त, म स्टेजमा चाहिँ बढी हँसाउँछु, बाहिर त्यति हँसाउन सक्दो रहेछु। त्यो मान्छेको कोही कोही के हुँदो रहेछ, स्टेजमा चाहिँ कुराकानी आउँछ, ती ड्याङ्ग चाहिँ आउँदैन, कहिलेकाहीँ चाहिँ आउँछ, कहिलेकाहीँ हँसाउनु खोज्यो मरै मान्छे हाँस्दैन, नराम्रो त्यहीँ फ्लप खाइन्छ फेरि। त्यो अब सिचुएसन अनुसार फरक पर्छ,
त्यस्तो हुन्छ र एउटा हास्य कलाकारले चाहिँ स्टेजमा गएर हँसाउन खोज्दाखेरि दर्शक नहाँस्ने भन्ने त नहोला,
कहिलेकाहीँ हुन्छ, अब दर्शकको मुड पनि त हुन्छ नि।
एउटा सार्प सुटरले छातीमा हान्छु भनेको यो टाउको धेर लाग्छ, हेर्नुहोस् त्यो त भइहाल्छ।
त्यो त मान्छे यताउति हुँदा होला, तर किन उहाँलाई त विशेष पैसा तिर्ने नै हँसाउनुको लागि हो तपाईँलाई बोलाउने स्टेजमै।
कहिलेकाहीँ हुन्छ हो होइन, फेरि आधा घन्टाको समय नै नहसाउने भन्ने त हुँदैन नि, एक फायर पो मिस जान्छ, अर्को त लगाइहाल्छ नि। त्यस लागेन यो नजम्ने भने त अर्को भइहाल्छ नि स्टक।
यो हाम्रो टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई हामी अन्त्यमा पनि छौँ होइन, नमस्ते टेलिभिजन हेरेर बस्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
भन्नुपर्ने कुरा के बाँकी छ र? अब दीपावलीको शुभकामना छ। दसैँमा छक्का पन्जा 2 भन्ने हामीले गीत रेकर्ड गरेका थियौँ, अब त्यही गीतलाई वर्णन गरेर तिहारमा पनि छक्का पन्जा 2 बनाउँ। छक्का पन्जा हेर्ने दर्शक निराश भएर घरबाट निक्लिनु भएको छैन, यो ब्रह्मले बोल्नुपर्छ। त्यसैले यो राम्रो चलचित्र बन्या हो, आउनुहोस्, अझै रमाइलो गरौँ, हेरौँ। 2.25 घन्टा सबै दुःख पीडा बिर्सेर आनन्द आउँछ भने त्यो चिजलाई किन मिस गर्नु होइन। सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। र नारायणघाट चितवन र यो एरियाका जति पनि दर्शकले हामीलाई यति धेरै माया गरेर आज एउटा रेकर्ड बनाइदिनु भयो, हाम्रो टाउको हाम्रो फोटो हेरेर हामीलाई विश्वास गरेर आउनुभयो, यहाँहरूप्रति हामी ऋणी छौँ, सदा आभारी छौँ। तपाईँहरूको माया, तपाईँहरूको सद्भावलाई हामी कहिल्यै पनि कुनै दिन पनि हामी त्यसलाई चाहिँ नि अर्को हिसाबले चाहिँ नराम्रो गर्ने छैनौँ। यसलाई चाहिँ हामी शिरमा राखेर अगाडि बढ्छौँ र यसै गरी मनोरञ्जन दिने प्रयास गर्छौँ। यही शक्ति भगवान्ले हामीलाई दिउन्। फेरि पनि ह्याप्पी दीपावली।
दिपकजीलाई अन्त्यमा एउटा कुरा जोड्न चाहेँ, तपाईँले एक दिन फेसबुकमा एउटा सेयर गर्नुभएको थियो, अघिल्लो छक्का पन्जाबाट तपाईँहरूले कमाएको केही पैसा जहाँ सुटिङ भएको थियो त्यहाँ एउटा एम्बुलेन्स सहयोग गर्नुभएको थियो। फेरि पनि तपाईँले चाहिँ यो एम्बुलेन्सले अर्को साथी खोज्यो समथिङ के भनेर फेसबुकमा हाल्नुभएको थियो। भनेपछि तपाईँहरूले यसबाट कमाएको पैसा पनि फेरि कुनै क्षेत्रको लागि एम्बुलेन्स अथवा केही सहयोग गर्न तयार हुनुहुन्छ?
पक्का पक्का, हामीले क्रिया खाइसक्यौँ। सिनेमाबाट नाफा भएको पैसा जति अनुपातमा नाफा हुन्छ त्यो एउटा एम्बुलेन्स त किन्ने भगवान्ले फेरि हामी अरू सामान्य योपालि अलिक सानो काम गर्नुपर्छ कि भन्नालेको होइन, एम्बुलेन्सै किन भने जस्तो गरेर गरिसक्नुभयो। त्यस कारणले गर्दा हामीले अब ठाउँ छनौट गर्छौँ अनि यो समाजसेवाको कुरालाई अलिक बढाउँदै जान्छौँ। अर्थ के भने तपाईँ हामी अरू काम गर्छौँ, आफ्नो आम्दानीको केही प्रतिशत चाहिँ त्यो ठाउँमा जाओस्। अब ठाउँ छनौट गर्छौँ, कुन ठाउँमा एम्बुलेन्स सबभन्दा बढी आवश्यक छ नेपालमा, जहाँ चाहिँ सरकारको आँखा पुगेको छैन अथवा एनजिओहरूको आँखा पुगेको छैन, हामी त्यहाँ जान्छौँ। फेरि छक्का पन्जा एम्बुलेन्स नाम पनि त्यही छ होइन, त्यो चाहिँ हामी चाहन्छौँ काठमाडौँमा 20औँ 25औँ एम्बुलेन्सहरू छक्का पन्जाको नाममा गुडुन्,
र सबै बिरामीहरू ल्याएर उपचार होस्।
उपचार होस् टाइममा।
अन्त्यमा हाम्रो नमस्ते टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण चितवनवासीलाई के भन्न चाहनुहुन्छ?
नेता र अभिनेतामा एउटै चिज फरक छ। एउटा नेताको लागि जनता र दर्शक कलाकारको लागि एउटै चिज हो, तर नेताको लागि चाहिँ हाम्रो दर्शक भनेको चाहिँ यो एउटा किडनी हो, किडनी चेन्ज गर्न सक्छ, अर्कोले बाँच्न सक्छ। हाम्रो लागि चाहिँ हार्ट हो, मुटु हो। हाम्रोमा चाहिँ दर्शक छैन, च्याट हार्ट एट्याक है। त्यस कारणले गर्दा उहाँहरूसँग एकदम राम्रो रिलेसन छ र तपाईँहरू चितवनवासीलाई त केही भन्नु छैन, यसरी उर्लेर हरमा आइदिनुहुन्छ कि तपाईँलाई लेखेर भ्याउनुहुन्न होइन, त्यो अङ्क हेर्दैमा तपाईँले लेखेको कुरो नपत्याउला भन्ने डर भनेपछि त्यो चिजको लागि चाहिँ ऋणी छु, अरू केही भन्नु छैन। माया गर्नुहोस् भन्नु पर्दैन, गरिरहनु भएको छ। उहाँले भने जस्तै अब तिहारको शुभकामना, बिचमा कुरा भएन भने चैत
अब बाहिर गर्मी छ, घाम छ, यस्तो राम्रो एसी भए हल छ, गएर आनन्दले लचक लचक भएर फेरि हेर्दा के बिग्रन्छ?
पनि भन्नुभयो। अब मैले चाहिँ अब तिहारसम्मको शुभकामना दिएँ, बिचमा भेट भएन भने चैत दसैँसम्मकै एकचोटि होलसेलमा शुभकामना भयो, त्यही भन्न चाहन्छु। तपाईँलाई धन्यवाद।
समय दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
Thank you हजुर।